अगुवाको पनि अगुवा शङ्कर सर, ब्युटी म्याडम र उहाँहरूको समस्त घर परिवारलाई टाढैबाट भए पनि हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्न चाहन्छु कि आज नेपालमा मात्र नभएर सारा जगतैभरि ईश्वरको महिमा, ईश्वरको सत्यतालाई बढाइरहनुहुने हामी सबैलाई ईश्वर खोज्न बाहिर जानु पर्दैन, तिमीहरूको हृदयभित्र छ है भनेर यो सत्यताको माहौल बनाइदिनु हुने हामी सबैका केन्द्रीय प्रमुख, उपप्रमुख दुवै सर हजुर, म्याडम हजुर, उहाँहरूको समस्त घर परिवारलाई पनि हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्न चाहन्छु कि आज लाङ्गानीदेखि यस काजीपोखरी एरियामा परमेश्वरको सत्य महिमा भित्र्याइकन हामी सबैलाई सहज र सुविधा गराइदिनु हुने हामी सबैका शाखा प्रमुख आदरणीय भीम सर, मनमती म्याडम, यहाँहरूको दुवै घर परिवारलाई पनि हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी आज बुधबारको दिनमा उपस्थित रहनुहुने सम्पूर्ण लिडरज्यूहरूमा, बाजेबादन सरजीहरूमा, क्यामेरा पर्सन सरजीमा, रोजिना म्याडममा र इनासकोटदेखि आउनुहुने नमकुमारी म्याडममा प्लस परमात्माले पट्याएर चुनी चुनिकन यस पवित्र माहौलमा ल्याउनुहुने परमेश्वरका आज्ञाकारी र निर्दोष सन्तानहरूलाई म ज्याममाया थापा प्लस शाखा काजीपोखरीको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज परमेश्वरको महिमामा हामी बुधबारको बसाइमा परमात्माले आफ्नो सन्तानलाई कस्तो किसिमको चाहिँ वचन, कस्तो किसिमको शिक्षा, कस्तो किसिमको गवाही दिएर मेरो सन्तानलाई अगाडि बढाउने हो, परमात्माले जानिरहनु भएको छ। उहाँले नै हरेकलाई गवाही दिनुभएको छ, वचन दिनुभएको छ, होइन? र त्यही गवाहीले हामी सबैलाई जीवन जिउने अधिकार, बाँच्ने अधिकार र विश्वासमा अगाडि बढाउने, होइन, विश्वासको शक्ति पनि बढाइरहनु भएको छ। पिता, यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। सम्पूर्णले जोरदारले तालीले सम्मान गर्नुहोला, होइन? गर्मी छ, गर्मीको महसुस नभइकन सम्पूर्णले परमात्माको महिमालाई, होइन, एकदमै चाहिँ नि म पनि सुन्छु र सुनेर यो वचन बाणीलाई मेरो हृदयमा चाहिँ नि लागू गरेर, होइन, सबको जीवन परिवर्तन भएको छ भने मेरो पनि परमात्माले परिवर्तन गराउनुहुन्छ भनेर सम्पूर्ण एकाग्र भएर बस्नुभएको छ। हार्दिक नमन गर्न चाहन्छु हजुरहरूमा पनि, होइन, कि परमात्माले आज लिन्छु भनेर सलाह खाएर हामी सबैलाई प्रतिज्ञा गरेर ल्याउनु भएको छ। ल्याएर मात्र राख्नु भएको छैन। आज गवाही सुन्न पाएँ, होइन, कस्तो गवाही हेर्नुहोस् त परमात्मामा, होइन? जब विश्वास गर्छौँ परमात्माले त्यो औलै नहुने, होइन, मान्छेलाई पनि आज भर्ती गराएर इन्डियन आर्मी, होइन, इन्डिया उसले चाहिँ राज्यमा चाहिँ आज देशमा चाहिँ परमात्माले के गर्नुभएको छ त, असल योद्धाको रूपमा खडा गराउनु भएको छ। त परमात्मा हेर्नुहोस् त, यही गवाहीद्वारा पनि हामीलाई कति प्रेरणा मिल्छ, कति उत्साहित हुने चाहिँ थप, होइन, माहौल बनाइदिनुहुन्छ। आज परमात्मा, होइन, हामीलाई बोलाउनु मात्रै भएन, चुन्नु मात्रै भएन, आफ्नो सन्तानको निमित्त केमा अभाव छ र केमा खाँचो छ, केमा घटी कमी छ, सम्पूर्ण हाम्रो भन्नुभएको छ नि वचनमा, तिम्रो एउटा कपाल पनि म गिन्ती गरेर राखेको छ बच्चा भन्नुहुने परमात्माले आज ती वचनद्वारा गवाही पनि तयार पार्नु भएको छ। त आज उहाँ हिरा राणा म्याडमको, होइन, गवाहीले हामीलाई पनि गवाही भइसकेको छ। हामीलाई पनि हाम्रो सन्तानमाथि पनि पुरा आशीर्वाद मिलिसकेको छ। यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र गवाही, होइन, हाम्रो जीवनै गवाही हो। हिजो राति सुतेर आज परमात्माले अडा खडा गराउनु पनि हाम्रो निमित्त ठुलो गवाही हो, होइन? अर्थात् परमात्माको यो महान वाणी वचन बोलेर यस देशमा अर्थात् यस रोस्टममा खडा र अडा हुनु पनि परमात्माको महान गवाही हो, होइन? आज परमात्माले आफ्ना सन्तानको अधिकार दिनुभएको छ भने 9.5 वर्ष भयो। 9.5 वर्षको अन्तरालमा परमात्माले कुनै रीतिले पनि छोड्नु भएको छैन, त्याग्नु भएको छैन। आफ्नो सन्तानलाई, होइन, कसरी चाहिँ नि, होइन, हरेकको माझमा कसरी संसारको माझमा शिर ठाडो पारेर राख्ने हो परमात्माले जान्नुभएको छ। र परमात्माले हर सेकेन्ड सेकेन्डमा चाहिँ नि के गर्नुभएको छ त, समस्यामा पनि, बाधामा पनि, गुमाउने क्रममा पनि एकदमै चाहिँ अडारो खडा गराउनु भएको छ परमात्मा। यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र आलस्य मुखमा परेको छ भने भित्रभित्र मनमा नै चङ्गाउनुहोस्। यो गर्मीमा पनि चाहिँ नि, होइन, गर्मीको महसुस भएर निद्रामा लट्ठ पार्न त्यो अर्कै तत्त्वले गर्छ। त्यस अर्कै तत्त्वले चाहिँ त्यस्तो गर्ने क्रममा जुममा लट्ठ पार्ने क्रममा हामी आफैले मनमा नै चङ्गाउनु कोसिस गर्ने हो। हामीले परमात्माले भन्नुभएको छ कि बच्चा तैँले कोसिस गर, मेहनत गर, म तेरो कोसिसलाई मेहनतलाई व्यर्थ खेर जान दिने छैन भनेर हाम्रो परमेश्वर पिताले वचनद्वारा बताउनु भएको छ। र हाम्रो खिम कुमारी आमा मजाले सुनिरहनु भएको छ। नडराउनुहोस् आमा, होइन कि परमात्माले हजुरलाई उच्च स्थानमा राखिसक्नु भएको छ। हजुरको छोरीले आज गवाई सेयर गर्नुभयो, ती गवाईद्वारा पनि हजुरले जीवनमा पनि महाजीवन पाइसक्नु भएको छ। त्यसैले चाहिँ नडराउनु, परमात्माको महान योजना छ। त्यो दुखाइभन्दा त ठुलो बच्चा, तभन्दा म ठुलो भनेर परमात्माले हामी सबैलाई प्रतिज्ञा गरिरहनु भएको छ। मेरो बच्चाले कुन समयमा मलाई पुकारा गर्छ, निष्कलङ्क र निर्दोष आत्माद्वारा मेरो बच्चाले मलाई कुन बेलामा पिता भनेर पुकार गर्छ, म कान खुल्ला गरेर राखेको छु बच्चा, मलाई पुकार है भनेर हाम्रो परमेश्वर पिताले होइन हामीलाई उहाँको गुप्त मनका भेदका कुराहरू सिकाइरहनु भएको छ। हिजोको दिनमा यी ज्ञान, यी चाहिँ बुद्धि विवेक नभएर खानु ठक्कर खानु परेको थियो। आज त परमात्माले हाम्रो आदरणीय सर हजुर म्याडम हजुरद्वारा यस्तो मार्ग खुलाइदिनु भयो। आज यस्तो हजुरहरूकै आत्मामा छ, बाहिर खोज्न जानु परेन भनेर यस्तो माहौल, यस्तो मार्गदर्शन दिनुभएको छ। आज कति सजिलो छ, कति सहज छ होइन। अलिकति समस्या आयो कि परमात्मालाई सर्लक्क सुम्पिदियो भने होइन, भोलि बिहान रातभरिमा परमात्माले तयार पार्नुहुन्छ र भोलि बिहान होइन गवाई सुन्ने योग्यको तुल्याउनुहुन्छ। र यस्तै क्रममा म गवाई जोड्न चाहन्छु होइन सागर होइन यस समयमा होइन पहिलाको पोर्चुगल हुँदा पनि ती अर्कै तत्त्वले चाहिँ नि आँखामै चाहिँ निकै न चाहिँ जुन दिन उहाँको स्यालेरी आएर मैले आदर सम्मानको बिच छुट्याएको थिएँ, त्यही बिच छुट्याउने दिनमै चाहिँ नि आँखामै चाहिँ ती दुसरावाला तत्त्वले चाहिँ नि के गरेको थियो त आँखाबाट रगतै आउने तरिकाले आँखै बन्द गरेर होइन यस्तो गरेको थियो। तर सर्लक्क परमेश्वरमा सुम्पिदिए, त्यो आँखा जस्ताको तस्तै बनाउनु भयो। र परमेश्वर पिता हजुर कति महान हुनुहुन्छ, यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। 6 महिना पोर्चुगल पछि डाइरेक्ट परमात्माले फ्रान्समा पुर्याउनु भयो। अनि फ्रान्समा गएर 19 दिनमै भर्ती भयो भनेर खबर आयो। र अस्ति बिहिबारको दिनको गवाई हो कि अहिले 4 महिनाको लागि होइन अस्ट्रेलिया र फ्रान्सको बिचमा होइन 24 घन्टा प्लेनमा गएर कार्यरत भइरहेको छ, परमात्माले उहाँ लानुभएको छ। अनि अस्ति बिहिबार त हामी फोनमा नबोलेको पनि धेरै भइसकेको छ, फोन खेलाउनु पनि पाउँदैन। बिहान 7-8 बजे चाहिँ नि खाना खाने टाइम हुँदो रहेछ र भोइसै म्यासेजमा उहाँले बोल्ने, अनि भोइस म्यासेजमा र भोइस म्यासेज पनि छोडेर चाहिँ त्यो खुट्टा यस्तो गरेर यत्रो खुट्टा देखायो क्या। बिहान पठाएको रहेछ, मैले फेरि फोन हेरिनँ, मेरो फोन हेर्ने बानी छैन। एकैचोटि मैले चाहिँ नि 9 बजेतिर बिस्तारामा जान्छ, मैले टाइम हेर्दा बिहान पठाएको रहेछ होइन। अनि 9 बजे बिस्तारामा जाँदाखेरिमा त्यो खुट्टा देखेँ, खुट्टा देखेर उहाँको 2 बजेको थिएँ। मैले त्यो भोइसको रिप्लाई पनि गरेन। मलाई जुरुक्क उठेर परमेश्वरसँग प्रार्थनामा मागे, मेरो पिताले अगुवाई गर्नुभयो। आमा यतातिर याङ याङ गरिरहेको थियो, म सुनेको नसुने भएर बिस्तारामा गएपछि आमा छोरी गफ गरिरहन्छ, अनि आमाको उस पनि नसुनेर के अरे कुरा पनि नसुनेर म सर्लक्क परमेश्वरलाई सुम्पिदिएँ। भोलि बिहान त ती खुट्टा त होइन सर्लक्क होइन शुक्रबारको दिन त परमात्माले तयार पारेर होइन हस्पिटल गएर आएको हो, केही पनि भएको छैन अरे। के अरे मलाई इङ्ग्लिसमा चाहिँ रिप्लाई गर्नको लागि एउटा नेपाली पनि तयार पारेको थिएँ, म आफै बोलिदिएँ, आफै फ्रान्स भाषामा मैले रिप्लाई गरेँ। उहाँको नर्सहरूले पनि मलाई बढाइदिएर पठाउनु भयो, आमा जान्ने रहेछ भाषा भनेर चाहिँ सागरले त्यसरी भन्यो। त परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्माले यसरी काम गर्नुहुन्छ। त्यतिखेर आतुरी र पातुरी मैले भोइस रिप्लाई गरेन कि पहिला म परमेश्वरसँग कुराकानी गर्छ, बल्ल मात्रै छैन परमात्माले मलाई जवाब दिएपछि म बल्ल सागरसँग बोल्छु भनेर मैले यसरी नै मेरो पितासँग प्रतिज्ञा राखेँ। सचमा भोलि बिहान फेरि फोन खोलेर हेर्दाखेरिमा आफैले चाहिँ भोइस म्यासेजमा त्यस्तो रिप्लाई गर्नुभयो। परमात्मा कति महान हुनुहुन्छ। र आजभोलि होइन एकदमै छैन के भन्छ उसको मानमा पनि बढ्दै गएको छ हैन। दुई तीन चोटि त्यो राम्रो काम गर्नमा पनि उसलाई परमेश्वरले हैन मान बढाइरहनु भएको छ। र छुट्टीको समयमा पनि फोन हुँदैन, किनकि कपाल काट्ने आइरन लाउने हैन, यो पैसा मलाई चाहिँ नि व्यक्तिगत खर्च हुन्छ भन्दै आइरन लाउन र कपाल काट्न जति पनि पाइन्छ अरे। अनि त्यहाँबाट चाहिँ नि पैसा चाहिँ नि लिने, सिर्फ मैले एउटा ठुलो कमान्डरको लिँदैन, नत्र भने सबको म पैसा लिएर म काम गर्छु छुट्टीको समयमा पनि भनेर यसरी चाहिँ नि सुनाउनुहुन्छ। यो पनि ईश्वरको योजना हैन। बच्चा पहिल्यैदेखि यहाँ नेपालमा पनि सबै चिजमा पर्फेक्टै थिए हैन, कपाल काट्नदेखि लिएर बल खेल्नमा पनि फर्स्ट आए आमा म त। दाईहरूले साह्रै ज्यान दिएर काम नगर, के भने गर्यो भने फर्स्टै सब चिजमा फर्स्टै भयो भने बल्ल मात्र छिटो चाहिँ पोस्टमा बढ्ने गरे। त्यो कुनै कुनै ठाउँमा चाहिँ फर्स्ट सेकेन्ड भएर चाहिँ नि त्यो पोस्ट चाहिँ छिटो बढ्दैन। त्यसैले चाहिँ नि ज्यान मारेर काम नगर भन्नुहुन्छ, तर काम गर्न मन लाग्छ भनेर यसरी चाहिँ नि कहिले काहीँ फोन गर्दाखेरिमा यस्तो खालका चाहिँ कुराहरू हुन्छ। आज परमात्माको योजना अपरम्पार छ हैन, कि सोचेको थिएन मलाई चिप्ले ढुङ्गामै मजाले ड्युटी गरिरहनु भएको थियो, त्यसैमा खुसी थियो, थाहै नपाएर पोर्चुगल पुर्याउनु भयो। 1 लाखको चाहिँ व्यवहार नगर्ने मान्छेलाई त्यत्रो चाहिँ पोर्चुगलको चाहिँ रकम पनि आफैले चाहिँ खोजी गरेर हैन पोर्चुगलमा चाहिँ पुर्याउने योग्यको तुल्याउनु भयो। सोचेको थिएन फ्रान्स छिमेकीले चाहिँ भर्ती हुन्छ भनेर, थाहै नपाएर परमात्माले चाहिँ भर्ती गराउनु भयो। हेर्नुहोस् त परमात्माको योजना। त्यसैले हजुरहरूले पनि कति पनि निराश नमान्नुहोस् कि कुमारी आमा हैन, कि समस्या र हालात अघि नै रोजिना म्याडमले भन्नुभयो निखारिनुको लागि आइन्छ हैन। जब परमात्माले वचनद्वारा पनि भन्नुभएको छ कि म तिमीलाई चाँदी खारे झैँ र सुन जाँचे झैँ जाँच्नेछ बच्चा, तिमी त्यो सुन खाँदा चाँदी खाँदा तिमी कति पनि असफल नभऊ है, असफल हुनु हुँदैन भनेर परमेश्वरको वचनले बताउनु भएको छ। त्यसैले हरेक परिस्थितिलाई सामना गर्दै अगाडि बढ्दै गयो भने परमात्माले पनि आँखाले नदेखेका, मनले नसोचेका गहिरा र गुप्त हृदयका भेदका कुराहरू परमात्माले चाहिँ सिकाउनुहुन्छ, दिनुहुन्छ र हामी थाहै हुँदैन हैन। म साँच्चीकै म बोल्नै जान्ने थिइनँ, मैले कसरी होला हैन, के होला भनेर हिजोको दिनमा चिन्ता फिक्री हुन्थ्यो भने आज ती सबै चिन्ता फिक्रीलाई परमेश्वरले बोक्नुभयो र आज उहाँको चाहिँ नि महिमामा महिमित हुने योग्यको तुल्याउनु भयो। त परमेश्वरमा यस्तो शक्ति छ, यो शक्ति हैन जसले चाखेको छ उसैलाई मात्रै थाहा छ, नचाखेकोलाई थाहा छैन। त्यसैले त्यो फल नचाख्नेहरूको निम्ति पनि परमात्मासँग माग्नुहोला, अवश्य चाख्ने योग्यको तुल्याउनुहुन्छ। चाखेपछि बल्ल मात्र थाहा हुन्छ। त्यसैले संसारका मानिससँग पनि हामी मुखामुखै कलह झगडा गर्नु पनि कुनै चाहिँ नि उचित छैन। बरु उसको लागि एक शब्द प्रार्थनामा हैन यो प्रभावशाली र शक्तिशाली प्रार्थना बिन्ती पुकारा गर्यो भने अवश्य एक दिन उहाँले पनि के अरे उहाँलाई पनि परमेश्वर चुन्नुहुन्छ। यसै क्रममा हैन हाम्रो तीन बहिनीमा चाहिँ नि एउटा यहीँ घरै छ हैन, उहाँ असाध्यै चाहिँ नि त्यो सानो छोरा बितेपछि हैन अहिले 11 महिना भयो हैन, सानो सरोज चाहिँ नि के अरे पङ्खामा चाहिँ नि झुन्डिएर चाहिँ नि आफै चाहिँ नि गएको हैन। अनि त्यो समयमा असाध्यै मलाई अप्ठ्यारो थियो हैन, म प्रार्थना बिन्ती गर्न पनि असाध्यै अप्ठ्यारो हैन। अनि 22जना उनीहरूको सामुन्ने म बिन्ती प्रार्थना गर्नको लागि कोठा थुने पनि उहाँको हेराइ नजर छुट्टै छुट्टै हुन्थ्यो क्या है। अनि आजभोलि जब जब म परमेश्वरसँग बिन्ती गर्दै बढ्दै गयो, अब हजुर बस्ने होस् आमा, अब हजुर 6 बजे प्रार्थना बस्ने होस् आमा भनेर यसरी मलाई चाहिँ नि ती नानीले पनि यसरी भन्नुहुन्छ क्या हैन। यो सबै कसले गर्नुभयो त? परमेश्वरले। नत्र भने त उस समयमा त बेसरी गाह्रो थियो, भर्खर भर्खर हैन, अब 1 वर्ष हुन लाग्छ हैन, सानो छोरा सरोज पनि स्वर्गको काखमा विराजमान हुनुभएको। र मलाई असाध्यै केमा गर्व लाग्छ भने मलाई दर्शनद्वारै मलाई एकदमै हैन आनन्द दिनुहुन्छ, खुसी दिनुहुन्छ। दर्शनले नै आज मलाई परमात्माले यो रोस्टोकमा अडाएर खडा गराउनु भएको छ हैन। उहाँको दर्शन यति अपरिहार्य छ कि उहाँको दर्शनद्वारा खराब दर्शनलाई मैले त्यागिहाल्छु, असल दर्शनलाई मैले पक्रेर म अगाडि बढिहाल्छु। तर जसरी अगाडि बढी परमात्माले म अगाडि बढ्छु भनेर बढेको छु, त्यस्तै गरेर परमात्माले के गर्नुहुन्छ त कहीँ पनि लासमा पर्न दिनुभएको छैन कि परमात्माको यस्तो अपरम्पार योजनामा हामी आज छौँ। त्यसैले चाहिँ चिन्ता नगर्नु, मेरो आमालाई यस्तो भएको छ के हो भनेर नभन्नुहोस्, किनकि हाम्रो खास गरी नमकुमारी छामाले पनि भन्नु।
हैन मलाई चाहिँ चक्कर लाउने बिमारबाट चाहिँ नि मुक्त गराउनु भएको छ भनेर नमकुमारी म्याडमले पनि भन्नुभयो हैन। जब परमेश्वरको वचन बुझ्न चाहत गर्नुहुन्छ, बुझेर पनि जीवनमा लागू गर्नको लागि प्रयास गर्नुहुन्छ, हामी सबैलाई परमेश्वरले हैन ढकमक्क चाहिँ नि फुलेको फुल जस्तो बनाउन खोज्नुहुन्छ कि हैन। त्यसैले हामी सानो समस्यामा पनि आत्तिन्छौँ, तडपिन्छौँ, आएका चाहिँ नि विकृति कुराहरूलाई पनि पचाउन सक्दैनौँ, आएका समस्याहरूलाई पनि पचाउन सक्दैनौँ र त्यहीबाट हामीलाई के गर्छ त फेरि ती अर्कै तत्त्वले चाहिँ कार्य गर्छ। जब हामीले विश्वासको शक्तिलाई बढाउँदै जान्छ नि, कुनै पनि समस्या आए पनि त्यसलाई समस्या जस्तो परमात्माले गर्न दिनु हुँदैन। यो समस्यापछि ठुलो महिमा छ नि हैन। यस्तो खालका आत्माहरू दिनुहुन्छ, सकारात्मक सोच मात्रै दिनुहुन्छ। ती सकारात्मक सोचलाई फलोअप गर्दै गयो भने परमेश्वरका वचनहरू फ्याट्टो फ्याट्टो हृदयबाट ओकेल्नको लागि हैन, ती धार भएका वचनहरू यी हृदयमा चाहिँ मन्थन र चिन्तन गर्नको लागि परमात्माले हैन आत्माद्वारै बोल्नुहुन्छ। यस्तो बोल, यो शब्द बोल, यो शब्दद्वारा तेरो समस्यालाई चाहिँ काटेको छ, काटिन्छ बच्चा भनेर परमेश्वरले नै सिकाउनुहुन्छ। अनि बल्ल हामीले त्यो पाइलालाई त्यो समस्यालाई नागेर अर्को कदम चाल्न सकिन्छ। त परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र परमात्माको वचन हैन, समय धेरै हुन लाग्यो, गवाई अझै पनि छ हैन, थोरै एउटा गवाई जोड्न चाहे। र अर्को गवाई हैन, हाम्रो तीन बहिनी दिदी बहिनीमा एउटा यहीँ छ, एउटा बुटोल हुनुहुन्छ हैन। ती बुटोल हुने दिदीले बाह्रै मास घुँडा दुख्यो, घुँडा दुख्यो, फल्नाले यो दबाई यो दबाई भनेछ भनेर साह्रै किचकिच क्याङ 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 गरिरहन्थ्यो मलाई। र हैन अब उहाँको परिवार नै हैन अझैसम्म हट्टी छ, घमण्डी छ भन्नुहुन्छ नि वचनमा हैन। धनी मान्छेलाई परमेश्वरको राज्यमा ल्याउनुभन्दा ऊँटको नाथीमा सियो हाल्नु उत्तम हुन्छ भनेर चाहिँ नि मत्तीको वचनमा बताउनु भएको छ। सचमुच उस्तै भइरहेको छ, कसैले पत्याउँदैन। अनि हाम्रै केन्द्रबाट चाहिँ त्यहाँ युकेबाट आएर चाहिँ नि महिमा घरिघरि के अरे खुल्दो रहेछ, युके रहेछ ती म्याडम। अनि आएर घरिघरि त्यहाँ राख्नुहुन्छ अरे छुट्टीको समयमा। अनि म त त्यसरी जान मन लागेको, फेरि ससुरा बाबाले के भन्छ भनेर म गएन भनेर यसरी डरको उसमा उहाँले भन्नुभयो। अनि मैले माग्दै गएँ, माग्दै गएँ। अनि त त्यस क्रममा त अस्तिको मोबाइल के अरे फोनमा त के भन्नुभयो, के अरे म त नानी साँच्चीकै रहेछ के हो यो पिता परमेश्वर त, मैले त अहिले त धन्यवाद पिता धन्यवाद पिता भन्दै घुँडा मसार्छ, म त हिँड्न पनि सकेछ, मैले त बिहार राख्न पनि सकेँ भनेर चाहिँ नि यसरी भन्नुभएको कि हाम्रो ठुलो साहेब दिदीले। त हेर्नुहोस् त हाम्रो प्रार्थना होइन कि विश्वासमा यति शक्ति छ, विश्वासद्वारा अब्राहमले 99 वर्षमा सन्तान पाउनुभयो विश्वासद्वारा नै होइन कि 12 वर्षसम्म रक्तस्राव भएको स्त्रीको रक्तस्राव बन्द भयो होइन। विश्वासद्वारा हरेक चिज सम्भव छ। त्यसैले विश्वासद्वारा हामी जीवन जिउन पाएका छौँ होइन। यो गवाईले पनि म उत्साहित भएँ। त परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र समय धेरै बढी हुन पुगेको छ र अब वचनतर्फै जान चाहे कि वचन त छोटो छोटो र मिठो त आइसकेको छ, अझै पनि होइन विश्वासको शक्ति होइन कस्तो रहेछ त सबैले भनिराखेको वचन हो। मर्कुस 11:22 वचन आज परमात्माले मेरो आत्मामा अगुवाई हालिदिनु भएको छ र यी वचन मेरो निम्ति सबको निमित्त। र 11:22 भन्नुभएको छ कि परमेश्वरमा विश्वास राख होइन, परमेश्वरमा विश्वास राख भन्नुभएको छ कि वचनमा होइन। कुनै मनुष्यसँग होइन बच्चा, कुनै धामीसँग होइन, कुनै वैद्यसँग होइन, कुनै लामासँग होइन, कुनै झाँक्रीसँग होइन, कुनै मनुष्यसँग होइन, कुनै होइन अगुवासँग होइन, कुनै सहअगुवासँग होइन बच्चा, परमेश्वरमा विश्वास राख होइन। अगुवा सहअगुवा त के को लागि बनाउनु भयो? एउटा मध्यस्थकर्ताको लागि राख्नुभयो, एउटा होइन शाखा चलाउनको लागि सहज होइन, एउटा शाखाको लिडर बनेर म शाखाको लिडर हो, मैले गर्नुपर्छ भनेर कर्तव्य जिम्मेवारी निभाएको मात्र यो मनुष्यले बनाएको होइन पद प्रतिष्ठा हो। तर कसमा विश्वास राख भनेको छ त? परमेश्वरमा विश्वास राख भन्नुभएको छ। र 23मा भन्नुभएको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैनौ, तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर परमेश्वरको वचनले बताउनु भएको छ। त्यसैले खिमकुमारी भुजेल आमा यही वचनले कार्य गरिसक्नु भएको छ। खिमकुमारी आमालाई मात्रै होइन, जस जसले यी वचनहरू हृदयमा चाहिँ टपक्क टिपेर लागू गर्नुभएको छ उहाँहरूको लागि होइन केमा विश्वास राख्ने, परमेश्वरमा विश्वास राख्ने। परमेश्वरमा विश्वास राखेर के गर्ने त? शङ्का, उपशङ्का, हैन, गलत भाव, गलत सोच, गलत विचार, हैन, कुभावना नराखिकन के गर्ने त? विश्वास गर्ने। विश्वास गरेपछि जस्तो सुकै समस्यालाई पनि, हैन, सुगर, प्रेसर, किडनी, हैन, थाइरोइड, हेपाटाइटिस, जे पनि छ समस्या हजुरहरूको जीवनमा, घराइसी टेन्सन, ऋणको टेन्सन, हैन, ब्याय विचारको टेन्सन, जे पनि छ, त्यो चाहिँ के गर्ने त? हृदयमा शङ्का नगरिकन विश्वासका साथ यस पहाडलाई त उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर परमेश्वरको वचनले बताउनु भएको छ। विश्वास हाम्रो निम्ति अपरिहार्य छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। परमेश्वरले अरू केही पनि माग्नु भएको छैन, सिर्फ विश्वास माग्नु भएको छ। विश्वास पनि कस्तो विश्वास, हैन, निर्दोष र कञ्चन आत्माद्वाराको विश्वास परमात्माले खोजिरहनु भएको छ। यस्तै विश्वासले आज परमेश्वर पिताले, हैन, उहाँले चाहनुभएका सन्तानहरू उहाँमा चाहिँ हैन, निर्दोष र निष्कलङ्क र पवित्र आत्माद्वारा, हैन, मागेका प्रार्थनाद्वारा, हैन, हामी सबैलाई आज जीवनमा पनि महाजीवन दिनुभएको छ, हैन। शक्तिमाथि भक्ति, भक्तिमाथि विश्वासका द्वारा चाहिँ असल भक्ति, असल निर्णय, असल चाहिँ हैन मार्गदर्शन परमेश्वर पिताले दिइरहनु भएको छ। परमेश्वर पिता हजुरलाई म गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र 24 मा भन्नुभएको छ कि यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो मैले पाइसकेको छौ भन्ने विश्वास राख बच्चा, त्यो तिमीहरूकै हुनेछ भनेर परमेश्वरको वचनले बताउनु भएको छ, हैन। यसकारण तिमीहरूले प्रार्थनामा जेसुकै मागेका छौ, यो दायाँ बायाँ नगरिकन मागेको प्रार्थना शङ्का पनि हुँदैन, केही पनि हुँदैन, मैले पाइसक्यो भनेर मात्रै विश्वास हुन्छ। त्यस्तै विश्वासले आज हाम्रो के गरेको छ त? जीवन बदलिनु भएको छ परमेश्वर पिताले। त्यसैले तिमीले प्रार्थनामा जेसुकै माग्छौ बच्चा, सो मैले पाइसकेका छौँ भन्ने विश्वास राख, हैन। जस्तो कि एक्जाम्पलको लागि त्यो हिरा राणा म्याडमको ती भालुखोला जस्तो ठाउँमा, हैन, भालुखोलाकै होला सायद, त्यहाँ चाहिँ नि, हैन, बिचरा घरको ढुँडीमा गएर चाहिँ नि मागेको प्रार्थना हेर्नुहोस् त, आज हामीलाई प्रार्थनामा माग्ने माध्यम पनि बिहान पनि दिनुभएको छ, बेलुका पनि दिनुभएको छ, हैन, अनि फेरि केन्द्रमा पनि दिनुभएको छ, शाखामा पनि दिनुभएको छ। एनी टाइम परमेश्वरले के गर्नुभएको छ त? प्रार्थनामा माग्ने माध्यम दिइरहनु भएको छ। यो प्रार्थना के कस्तो किसिमको प्रार्थना हुनु पर्यो त? निर्दोष, निष्कलङ्क, कञ्चन आत्माद्वारा हुनु पर्यो। बल्ल मात्र तिमीले प्रार्थनामा मागेको प्रार्थना पाइसकेको छौ भने विश्वास राख बच्चा, त्यो तिमीहरूकै हुनेछ भनेर वचनले भन्नुहुन्छ, हैन। हामीले हृदयमा शङ्का लङ्का यताउति गरे अरूलाई दोष आरोप लगाएर, हैन, त्यसरी गरेको प्रार्थनाले, हैन, बिरामीलाई निको पनि पार्दैन, भूत धपाउन पनि सक्दैन, हैन, कि निर्दोष आत्माद्वारा मागेको प्रार्थनाले मरेको लासलाई पनि जीवित पार्नुहुन्छ। त परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र परमात्माको यही शक्तिशाली र क्रियाशील वचनले हरेकको जीवनमा, हरेकको घर परिवारमा, हरेकको व्यापार बिजनेसमा, हरेकको सन्तानहरूको देश विदेशको यात्रामा, हरेकको छोराछोरीको पढाइ लेखाइमा, हरेकको धन ढुकुटीमा, हरेकको जीवनमा, हरेकको मन मस्तिष्कमा परमात्माले फल आशिष दुवै दिइसक्नुभयो भन्दै अनलाइन मार्फत जुट्नुहुने सम्पूर्ण देश विदेशबाट जुट्नुहुने सर म्याडम हजुरलाई पनि हृदयदेखि उच्च नमन गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद गर्छु पिता गुरु येशू।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो नेपालको मात्रै नभइकन जगतकै एकदम हाम्रो अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई एकदम छोटो गरेर हाम्रो बाबा हजुर यहाँ महिमा चलाउनु हुने हाम्रो बाबा हजुर र उहाँको समस्त परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो बाबा हजुरलाई हर समय साथ सपोर्ट माया, जहाँ जाँदा जता जाँदा पनि साथ सपोर्ट गर्नुहुने लिडरजनहरूमा पनि एकदम अन्तर्हृदयदेखिबाटै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै बाजामा साथ दिनुहुने सर हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै हाम्रो क्यामेराम्यान सर हजुरलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज बुधबारको दिन, आज शिक्षाको दिन, आज महिमाको दिन, आज कस्तो गवाई आउँछ, कस्तो वचन आउँछ, कति आशा बोकेर आज यो महिमामा उत्साहित हुने हाम्रो आत्मिक सन्तान हुने हृदयमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले सुसमाचार सुनेको त धेरै समय भयो होइन। मलाई सुसमाचार सुनाउने सङ्गीता दिदी र मलाई ग्रहण गराउने लेक साइड महिमा चलाउनुहुन्छ सिजन म्याम, उहाँको समस्त दुइटैको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरले होइन वचन प्लस गवाईमा उठाउनु भयो। म थोरै भजनबाट सुरु गर्छु होइन। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, वचनद्वारा सृष्टि भयो हाम्रा संसार, वचनद्वारा सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामीले त हेर्नु, हामीले केही वचन बोल्न जाने होइन, भजनै मात्र पढ्न जाने छ नि, भजनै वचनै वचनले भजेको रचेको भजनले हाम्रो जीवनमा काम भएको छैन। त आज मद्वारा ईश्वर कति बोल्नुहुन्छ होइन, त गवाई त धेरै छ, समय थोरै छ, त सही सही कुन कसको जीवनमा कुन गवाईले काम गर्छ त्यही गवाईहरू टपक्क टिपेर लिनुहोला। र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म सर्वप्रथम त पहिला सुरुमा मेरो आमाको गवाई भन्छु। मैले 2 महिना अगाडि आमालाई यहीँ लिएर आएको थिएँ। त ल्याउँदाखेरि जब मैले उहाँबाट गाडी चढाएर ल्याउँदाखेरि यसरी गाह्रो भएको थियो। त्यो ट्याक्सी यहाँ आउने बेलासम्म आमा ननस्टप रोको रोइ गर्नुभएको थियो। के भन्दै रुनुभएको थियो भने अब मलाई त्यहाँ लाने भए मलाई जिउँदै पोल्ने भए, जिउँदै पोल्ने भए म त मलाई केही पनि भएको छैन, किन त्यो गाडीको सिट पनि फाल्नलाई यति बल, मलाई त कोपारेर कुयालेर मैले ल्याउन सकिनँ, यति गाह्रो भयो होइन। त के त आज शक्ति रहेछ नि त होइन, वचन हाम्रो विश्वास अनुसार रहेछ नि त। हिजोको दिन मेरो आमा 10 वर्षको डिप्रेसन बिमारी हुनुहुन्थ्यो। मैले यति औषधि गरेँ, यति औषधि गरेँ, यति माया गरेँ, मेरो आमाको 10वटा सन्तानमा म एउटा मात्रै बाँचेको थिएँ, अरू सबै यस संसारमा कोही पनि हुनुहुन्न, म मात्रै थिएँ। त आमालाई मैले माया गर्नुपर्छ भनेर हर समय मैले माया गरेको थिएँ। मेरो बच्चालाई दुध खुवाउने पैसा पनि मैले छुट्याएर मेरो आमालाई उपचार गरेको थिएँ, तर त्यो उपचार लागेन। जुन दिनदेखिबाट मैले सच्चाइ केन्द्र भित्र राखेँ त्यो दिनदेखिबाट आज 4 वर्ष भयो त्यो आमाको बिमारी त एकदम मसीमा हट भएर गएको थियो। तर पनि फेरि त्यो 2 महिनामा फेरि अहिले 2 महिना अगाडि त्यस्तै 10 वर्ष अगाडिको त जाँच गर्न आयो होइन। कतिको विश्वास छ त ठिक हुन्छ के हुन्छ भनेर होइन, त्यो शैतानी आत्मा पनि त चलाक छ। त मैले जब आमालाई ठिक भइसकेपछि मैले मन अन्त कतै पनि डुलाइनँ। ईश्वर धन्यवाद, तपाईँ हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँमा सम्भव छ। किनभने 10 वर्षको बिमारी जब यो केन्द्रमा छिरीबाट 10 वर्षको निन्द्रा एक रातमा पुर्याउनु भएको थियो। न निन्द्रा थियो न भोक थियो। 20-25 किलोको आमा हुनुहुन्थ्यो त्यो केन्द्रभित्र छिराउँदाखेरि। तब यो बिचमा समस्या आएर म कति पनि डराइनँ। त हामीलाई के छ, वचनमा भन्नुभएको छ बालुवामाथि बसालिएको घर होइन कि हामी चट्टानमाथि बसालिएको घर बनाउनु भएको छ। त त्यही चट्टान जस्तो विश्वास मैले गरेको थिएँ। त ईश्वरलाई भने ईश्वर धन्यवाद, हजुर हुनुहुन्छ, हजुरले उठाउनुहुन्छ। हिजोको दिनमा मैले माया गरेको थिएँ, हरेक ठाउँ उपचार गरेको थिएँ, दुधे बालकलाई आफ्नो किन्न दुध नखाइकन मैले औषधि खर्च गर्दा आमालाई ठिक भएको थिएन। आज मैले सारा हृदयले हजुरलाई सुम्पिएको छु, आमालाई सुम्पेको छु, ठिक भइसक्यो। त म त्यो मन त्यो वचन पक्रेको थिएँ। त बाबा हजुर कहाँ बुधबारको म यस्तै मङ्गलबार शनिबार केन्द्रभित्रै पसल गर्नु भएर आउन पाइनँ। त बुधबार बाबा हजुरको म आउने मन गरेँ, त आएँ। जब त्यो दिनमा यहाँ आउँदा साह्रै गाह्रो भएको थियो। बेलुका हजुर सबै गइसकेपछि बाबा हजुरले हामीलाई राखेर नि अन्य भाषामा राख्नुभयो। त बाबा हजुरलाई मैले भने, रोजिना यो त शैतानलाई दुई चार झापड नपिटी त जाँदैन, पिटौँ के गरौँ भन्नुभयो।
होइन बाबा, यो शैतानलाई त निकाल्नै पर्छ, आमालाई दुख्ने होइन शैतानलाई दुख्ने हो बाबा, दुई झापड त लगाउनु भन्छ बाबाले पनि तपाईँ गर्नुभयो। त त्यो शैतान के भयो त, केही समय आएको थियो, अहिले निखारिनको लागि जब समस्या आउँछ, हाम्रो सर हजुरले वचनमा भन्नुहुन्छ नि, जब समस्या आउँछ नि निखारिनको लागि आउँछ। त आमामा त्यतिखेर कस्तो थियो, धेरै बोल्नुहुन्थेन, राम्रोसँग काम पनि राम्रोसँग सुन्नुहुन्थेन, एकोहोरो टोलाइराख्नुहुन्थ्यो। तर जब त्यो समस्या आएर अहिले एकदम ईश्वरले भला चङ्गा बनाउनु भयो, यति टाठो बनाउनु भएको छ अहिले हेर्नुहोस् है, यस्तो बनाउनु भएको छ कि त्यो केन्द्रमा सरसफाइ गर्छु अहिले पनि मैले त्यो हल आमाले दुईटा कुचोले झाडु लाउन सक्ने बल ईश्वरले दिनुभएको छ के। जब निखारिनको लागि आएको रहेछ नि त, त्यतिखेर मैले मन कमजोर गरेको बाबा होइन, हिजो त मैले हस्पिटल लथेँ, हस्पिटल लाने, त्यो हामीले हस्पिटल नजानु भन्न खोजेको होइन, जति विश्वास हामीले ईश्वरमा दिन सक्छ नि त्यति विश्वास ईश्वरले काम गर्नुहुँदो रहेछ। त मैले माया गरिनँ, म त ईश्वरलाई भने ईश्वर ठिक छ, हजुरको योजनामा राख्नुहुन्छ राख्नुहोस्, लैजानुहुन्छ लैजानुहोस्। त बाबा हजुरले पटक भन्नुहुन्थ्यो, रोजिना नआत्तियो है, नआत्तियो है, ईश्वरमा गर, ईश्वरमा विश्वास गर, ईश्वरलाई सुम्प। जब आमा बाबा हजुर केन्द्र जाँदा आमा बाबा आमालाई बोलाउनु, बाबा आमालाई गर्नु भन्थे, त बाबाले भन्नुहुन्थ्यो नआत्तियो है, पिर नगर, हामी छौँ नि भन्दा मन खुसी लाग्थ्यो। किनकि मेरो आमाको 10वटा सन्तान भएर म एउटा मात्रै बाँच्दाखेरिको पीडा कति थियो, अहिले मैले त पीडा सबै बिर्सिसकेँ। अहिले त सबै बाबा आमा दिदी बहिनी दाजुभाइ सबै आज यही सच्चाइमा आएर भेटाएका छौँ, यही खुसी भेटाएका छौँ, यही शान्ति भेटाएको छौँ, यही आनन्द भेटाएको छौँ। अनि हामी किन दुःखी हुने त है? आज त हामी एकदम खुसी शान्ति आनन्दमा रमाउन आज हाम्रो अग्रज अगुवाले यस्तो वचन ल्याउनु भयो, यस्तो वचन छर्नुभयो। आज यही वचनलाई हामीले टपक्क टिप्यो, विश्वास गऱ्यौँ। जस्तो विश्वास हामीले गर्छौँ त्यही विश्वास अनुसार ईश्वरले हामीलाई खुसी र शान्ति दिनुभएको छ। यस कारण ईश्वरलाई बहुत धन्यवाद भन्छु येशू मसीहको नाममा। यस सँगसँगै मेरो जीवनमा त गवाई त कति छ, कति कहाँबाट सुरु गर्यो कहाँबाट अन्त्य गरौँ, तर पनि जब म त्यो केन्द्रभित्रै बस्दै गर्दा मेरो गवाई त म आफैले बिर्सिन थालिसकेँ। किनभने यति ठुलो ठुलो समस्या त ईश्वरले एकदम चुटको च्वाट च्वाट काटेर वचन गरेर फाल्नुहुन्छ भने मेरो समस्या त केही पनि होइन, त्यो समस्यालाई नहेर्नु पर्ने रहेछ होइन। त मैले अब भर्खरैको ताजा गवाई भन्दैछु होइन, ईश्वरले दिनुभएको गवाई। केन्द्रमा बुटौलदेखिबाट आउनुभएको थियो। त कस्तो बिमारी लिएर आउनुभएको थियो भने अहिलेभन्दा 10 दिन अगाडिको गवाई, त्यो 15 महिनाको बच्चा रहेछ। त्यो बच्चा यस्तै बटारिएको, सबै यो खुट्टा पनि हात पनि पछाडि मुन्टो पनि यस्तै। त हाम्रो बाबा हजुर अफिसमा हुनुहुन्थ्यो। त नानीलाई लिएर आउनुभयो, लिएर आएर देख्दा के भयो भन्दा यस्तो यस्तो भएर आएको, म त युट्युबबाट वचन सुनेर यसरी यहाँ सच्चाइ खोज्दै खोज्दै आएको म्याडम, हरेक ठाउँमा लगेर मैले उपचार गरेँ, इन्डियादेखि नेपालदेखि मैले नलगेको ठाउँ कहीँ पनि छैन। त मेरो एउटा आशा बोकेर आएको छु, यहाँ आए ठिक हुन्छ भनेर। त मलाई भन्दै गर्दा बाबा हजुर हुनुहुन्थ्यो, मैले जुन आए पनि मैले पहिला मेरो बाबा ठाउँ लैजान्छु, त बाबासँग वचन पनि सुन्न पाउँछु, बाबासँग अन्य भाषा बोल्न पाउँछु, त्यो मौका पनि मैले पक्रिहाल्छु होइन। त लिएर गएँ, लिएर गएपछि बाबा हजुरले ग्रहण गराइदिनु भयो, चङ्गाइ गराइदिनु भयो। त्यो चङ्गाइ गर्दा त्यो बच्चा एकदम चिरियो के, त्यो एकदम करायो, चिरियो। त्यसपछि अब बाबाले केही वचनहरू दिनुभयो। त्यसपछि दिनभरि मैसँग बस्नुभयो, बेलुका 11 बजीसम्म ईश्वरले मद्वारा उत्साहित गराउनु भयो। त अन्य भाषा बोल्न सिकाएँ, उत्साहित गराएँ, जति ईश्वरले सिकाउनु भयो। मैले भने आमालाई, तपाईँले जस्तो विश्वास गर्नुहुन्छ नि त्यस्तै विश्वास गरेर ईश्वरले काम गर्नुहुन्छ। नानी ठिक भइसक्यो, नानीलाई केही भएको छैन, नानीलाई राम्रो छ। त बाबा हजुरले उहाँको श्रीमानले पनि विदेश हुनुहुँदो रहेछ, त उहाँले पनि मोबाइलबाटै ग्रहण गर्नुभयो, त उहाँले पनि विश्वास गर्नुभयो। 2 घन्टा हामी वचन दियौँ अनलाइनमा, उहाँ पनि जुटेर विश्वास गर्नुभयो। त म पनि बिहान उठेर पनि त्यही बच्चाको मात्रै अनुहार आयो होइन। त मैले पनि प्रार्थना गरेँ, पिता उसले आफ्नो एउटा आमालाई एउटा बच्चा होइन त्यस्तो अवस्था दिँदा कति पीडा छ, पिता यो रच्नेवाला यो बनाउनेवाला त हजुर हो, यो शरीरहरू यो शिला बनाउनेवाला, यो नसा हड्डी रगत भर्नेवाला हजुर हो। त्यो बच्चालाई त्यो आमाको काखमा एकदम सकुशल हजुरले बनाउनुपर्छ, राम्रो दिनुपर्छ पिता, हजुरको महिमा प्रकट गर्नुपर्छ, यो गवाई हर ठाउँमा गएर भन्नुपर्छ पिता भनेर मैले जब प्रार्थना गरेँ त बिहान म पछाडिपट्टि त मोटरमा पानी लाउन जाँदाखेरि त बच्चा जस्ताको तस्तै हात खुट्टा अगाडि आउने, हेर्नुहोस् त ईश्वरले बनाउनु भयो। यति छिटो ईश्वरले काम गर्नुहुन्छ। त के गर्नुपर्छ त हामीले विश्वास मात्रै गर्नुपर्छ, त हामीले सुम्पिन सक्नुपर्छ, हामीले छोड्न सक्नुपर्छ। जति हामीले मेरो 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 भनेर अँगाल्यौँ नि त्यो मेरो हुँदैन रहेछ। पिता हजुरको, पिता हजुरको सृष्टि, हजुरको रचना। तब त्यस्तो भयो होइन। त शुक्रबारको दिन भयो, शनिबार शिक्षा, आइतबार फेरि उहाँ बुटोल फर्किनु भयो। त्यसपछि फेरि त मैले भनेको थिएँ नानुले एकदम ठिक भएको छ म्याम हजुर, तर यसमा एकदम ठुलो हालत आउँछ, समस्या आउँछ, त ठिक हुनको लागि आउँछ, त्यो बेलामा तपाईँ धैर्य हुनुहोला, चिन्ता नमान्नुहोला, तर केही पऱ्यो भने मलाई फोन गर्नुहोला। जब मैले फोन नम्बर दिएर पठाएको थियो, त्यसको 3 दिनपछि त त्यो नानीलाई त बेसरी ज्वरो आएछ, त नानी त ज्वरो आउँदा आउँदा फेन्ट भएर ढलेछ, त होसमै आएनछ। त्यसपछि हस्पिटल लिएर जानुभएछ, त लिएर जानुभएछ, डक्टरले भन्नुभएछ यस्तो बच्चा त तपाईँको बच्चा त यहीँ डेथ भइसक्यो, तर पनि भेन्टिलेटरमा राख्छौँ, आशा त नगर्नु होला, बच्चा त मरिसकेको छ। त डक्टर बोल्नुभएछ। त त्यसपछि फेरि मलाई फोन गर्दै रुँदै फोन गर्नुभयो। त अहिले पनि मसँग मोबाइलमा रेकर्ड छ, यो प्रमाण हो, ईश्वरले दिनुभएको प्रमाण। तब भन्नुभयो, त मैले भने म्याम हजुर तपाईँलाई मैले त्यत्रो 2-3 दिनसम्म बसेर त्यति उत्साहित गराएँ, तपाईँ शनिबारको त्यत्रो वचन सुन्नुभयो, बाबा हजुरले कति वचन सुनाउनु भयो, तपाईँ फेरि मेरो बच्चा मरिसक्यो, मेरो बच्चा छैन भन्नुहुन्छ। नाइ, तपाईँको बच्चा जिउँदो छ, ईश्वरले दिँदो, डक्टरले दिएको हो र बच्चा, डक्टरले बनाएको हो र बच्चा, ईश्वरले बनाउनु भएको छ, केही छैन। तपाईँले त ईश्वरको महिमा देखिसक्नुभयो, ताकि बाङ्गो खुट्टा, बाङ्गो शरीर, बाङ्गो टाउको त सिधा गरिसक्नु भएको छ नि त। तपाईँले ईश्वरको महिमा देखिसक्नुभयो, यो महिमालाई तपाईँले अगाडि हेर्नु, मन कमजोर कति पनि नगर्नु, मन उठाउनुहोस्, ईश्वर धन्यवाद तपाईँको हो, तपाईँ राख्नुहोस्, तपाईँको लानु चलाइजानुहोस्, यति मन गर्नुहोस् त ईश्वरले त्यो बच्चा जिउँदो दिइसक्नुभयो, मरेको छैन। त 3 दिनसम्म त्यो भेन्टिलेटरमा न भेट्न जान दिने, न भेट्न जान देख्न जान दिने। डक्टरले सोद्धा तपाईँको बच्चा बाँच्ने सम्भावना कति पनि छैन भन्नु। फेरि 3 दिनपछि मलाई फोन गर्नुभयो, म्याम हजुर के गर्ने, डक्टरले भेट्न पनि जान दिँदैन, तेरो बच्चा मरिसकेको बाँच्ने सम्भावना छैन भन्छ, के गरौँ म्याम? तपाईँ केही नगर्नुहोस्, मसँग आउनुहोस्, अनलाइनमा आउनुहोस्, मसँग अन्य भाषामा जुट्नुहोस्, प्रार्थनामा जुट्नुहोस्, ईश्वरमा सम्भव छ, नानी फिर्ता आइसक्यो। जसरी मद्वारा ईश्वर बोल्नुभएको थियो त्यसरी नै 3 दिनको दिनमा डक्टर बोल्नुभएछ कि तपाईँको नानी जिउँदो छ। त यस्तो कसरी भयो? त आज ईश्वर हुनुहुन्छ नि त, आज ईश्वरमा कनेक्ट गरे, ईश्वरमा हामीले जोड दिएको थियौँ नि त। आज अङ्कल अगुवा नि मनुष्य नै हुनुहुन्छ त, ईश्वर होइन नि। तर आज हाम्रो लागि ईश्वर बनेर आउनु भएको छ। कसरी आउनु भएको छ त? आज ईश्वरमा सम्भव छ, ईश्वरसँग माग्नुहोस्, ईश्वरले दिनुहुन्छ, त्यो कनेक्ट गराइदिनु भएको छ। जसरी हामीले कहीँ गएर एउटा वाइफाईमा हामीले मोबाइल वाइफाईको नेट जो त जोड्छौँ नि त, हरेक कुराहरू सुन्न पाउँछौँ। जब त्यो नेटबाट अलि टाढा जान्छौँ त त्यो नेट हामीले त्यो युट्युबहरू बस केही पनि पाउँदैनौँ। तर त्यस्तै आज ईश्वरले कनेक्ट गराइदिनु भएको छ कि मसँग जुड, हरेक समस्या मलाई देऊ, मलाई सुम्प। त्यो नानीलाई अहिले अस्ति हिजो बिहान पनि फोन गर्नुभएको थियो, मेरो काखमा नानी आइसक्यो, मजाले दुध खाएको छ, पहिलाको भन्दा झनै राम्रो भएको छ, वेट पनि बढेको छ अरे, कोही पनि थिएन, यति ठुलो सानो थियो। त आज ईश्वरमा सम्भव रहेछ नि त है। तब उहाँ आमा आज वचनमा भन्नुभएको छ नि, ए बोझले थाकेर दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज यो वचन कति काफी छ। आज उहाँ हरेक ठाउँमा थाकित हुनुभएको थियो नि त, कहीँ गएर विश्राम पाउनु भएको थिएन। त्यो हलुङ्गो आज हाम्रो वचन कति हलुङ्गो जुवा छ, उहाँ त एकदम भारी बोकेर हिँड्नु भएको थियो, त्यो भारी बिसाउने चौतारी पाउनु भएको थिएन। जब सच्चाइ केन्द्र टेक्नु भयो त त्यो के त भारी बिसाएर हलुङ्गो भारी बोकेर जाने योग्य कसले बनाउनु भयो? परमेश्वर पिताले बनाउनु भयो। आज यति महान परमेश्वर पाएका छौँ। हजुरहरू भन्नुभएको छ आज मेरो यो काम भएन, मलाई यो भएन, त्यो भएन। नै, जब समस्या आउँछ, जब काम बन्दैन नि, ठुलो कामको लागि ईश्वरले तयार पारेको हुनुहुन्छ। हामी हर समय ईश्वरसँग जोडियौँ, ईश्वरसँग मागौँ, ईश्वरसँग पिता तपाईँमा सम्भव छ। आज हाम्रो योजनाले केही चल्दो रहेनछ नि त। हिजोको दिनमा मेरै आमालाई मैले कति माया गरेको थिएँ त, कति सम्हालेको थिएँ त, मैले त्यो आमा मेरो मायाले टेकेको थिएन नि। जब ईश्वरमा जोड्न लाएँ, आज ईश्वरले माया गर्नुभयो। आज 50-60 किलोको बनाउनु भएको छ आमालाई, हाड र छाला मात्रै मैले सच्चाइभित्र छिराएको थिएँ। त आज कसले भर्नुभयो त मासु रगतले? कसले? त ईश्वरले भर्नुभयो। आज ईश्वरमा सम्भव छ भन्नुभएको छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ। हिजोको त्यो ढोका हामीसँग थियो, त्यो ढोका हामीले बन्द गरेर चाबी लगाएर राखेको थियौँ। जब ईश्वर हुनुहुन्छ भनेर हाम्रो अङ्कल हजुरबाले चिनाउनु भयो, हामीसँगै छ भन्नुभयो। जब त्यो चाबी खोल्यौँ नि, हर कुरा यहीँ भेटायौँ, त हामीसँगै भेटायौँ। त कति वचन कति छ, खोज त भेटाइनेछ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ। यो ढोका सँगै रहेछ। त आज हाम्रो ढोका बन्द गरेर डाँडा काँडामा परेर भोक भोके खाली खुट्टा चोखो नितो बिहान उठेर कति गरिएको थियो कि आज केही गर्नु पर्दैन। पिता धन्यवाद, आज मिठो निद्रा दिनुभयो पिता, यो सुन्दर दिन सुन्दर समय पनि आनन्दसँग बिताइसक्नु भनेर प्रार्थना गर्यो। जहाँ गयो जे गर्यो कुनै कुराले हामीलाई ठक्कर लाग्दैन। आज हरेक कुरा सुम्पिने ईश्वर पाएका छौँ। परिवारमा खुसी, परिवारमा शान्ति, परिवारमा आनन्द भेटाएका छौँ। यति अग्र यस्तो ईश्वर चिनाउने अग्रजलाई अझै पनि सम्मान गर्न चाहन्छु होइन। गवाई त अझै कति ठुलो ठुलो छ होइन। अर्को गवाई भन्न चाहेँ, उहाँ स्याङ्जाबाट फोन गर्नुभएको थियो। त त्यो नानु रहेछ, त्यो नानु 3 वर्षको नानु। त बिहान मैले राति सुत्दा पनि मैले पिता अन्य भाषाद्वारै गर्दा गर्दै निद्रा आएको थियो। मैले सपनामा पनि म बाटोमा हिँड्दै गर्दा एउटा गाडी आएर त के भएछ मेरो अगाडि मलाई हान्न खोजिराखेको रहेछ। त त्यो गाडी हान्न खोज्दाखेरि मलाई छलेर उता गएर त्यो गाडी त तल भिरबाट खस्यो, तर त्यो गाडी चलाउनेवाला ड्राइभर सकुशल त्यहाँ ठिङ्ग उभाउनु भयो ईश्वरले होइन। तब त्यस्तो प्रार्थना मैले त्यस्तो सपनामा देखेको थिएँ। भोलिपल्ट बिहान मलाई 5 बजे फोन आयो। त म्याम हजुर, मैले सर हजुरलाई फोन गरेको लागेन, म्याम हजुरलाई फोन गरेको लागेन, केन्द्रमा सर हजुर हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले तपाईँको नम्बर राखेको थिएँ। त मैले आज मलाई अगुवा आयो तपाईँलाई फोन गर्ने, मेरो नानी त 3-4 घन्टा भयो होस पनि छैन, कसो मरेतुल्य अवस्थाको छ, म हस्पिटल लैजाउँ कि के गरौँ, म अनमोलमा परिरहेको छु, तर हस्पिटल लान्छु त एकचोटि हजुरसँग चङ्गाइ गर्छु, तब बल्ल हस्पिटल लान्छु, परिवारले हस्पिटल ल्याइदिनु भनिराख्नु भएको छ भनेर जब फोन गर्नुभयो त मैले भने नानु सुतेको छ, नानु केही पनि भएको छैन, नानुलाई तपाईँले अन्य भाषा जति तपाईँ मन कमजोर गर्नुहुन्छ नि त्यति अर्कोवाला चिजले तपाईँलाई त्यो तानिरहेको हुन्छ, विश्वासमा घटी कमी गर्छ। नानीलाई केही पनि भएको छैन, नानीको टाउकोमा लगेर मोबाइल राखिदिनु त नरुनु, उहाँ त्यसरी रुँदै फोन गर्नुभएको थियो, तपाईँ नरुनुहोस्, किन रुनुहुन्छ, आज त ईश्वर पाएका छौँ नि त, ईश्वरसँग अहिले त यो समय बिहानको समय त प्रार्थना गर्ने समय हो, तपाईँ रुने समय होइन, अन्य भाषा बोल्ने समय हो, प्रार्थना गर्ने समय, बच्चालाई ईश्वरलाई सुम्पिनु। ल नानुको टाउकोमा लगेर मोबाइल राखिदिनु त। र जब मोबाइल लगेर राखिदिनु भयो तब ईश्वरले सँगै गर्नुभयो। आधी घन्टामा त म्याम हजुर हस्पिटल लानलाई एम्बुलेन्स अगाडि आएर बस्यो, त्यो नानी त जस्ताको तस्तै ईश्वरले बनाउनु भयो भन्नुभयो। यति ठुला ठुला गवाईहरू आज कसले गरेको त, मैले गरेको नै हामी ईश्वरले गर्नुभएको हो नि त। त्यो त्यतिखेर कमजोर आत्मा, त्यतिखेर त्यो आमाको विश्वासमा घटी कमी थियो होला, विश्वासमा दरिलो बनाउनलाई ईश्वरले त्यो जब समस्या आउँछ नि हामी एकदम बलियो हुनको लागि समस्या आउँछ। यसरी ईश्वरले ठुला ठुला यति गवाई त कति छ कति होइन। आज सर हजुरको, बाबा हजुरको, हजुरहरूको गवाईहरू वचनहरू सुन्नु छ होइन। आज मेरो मुखद्वारा यति नै बोल्नुभयो होइन। त जति पनि गवाई बोल्नुभयो, यो वचन बोल्नुभयो, हजुरले पक्रेर राख्नुहोला। यति जीवन मरेको मान्छे आजसम्म जीवित भनेको अहिलेसम्म थाहा थिएन। आज जब ईश्वर चिन्यो, ईश्वरमा सुम्पियौँ त आज सास भर्नेवाला, आज यो सृष्टि रच्नेवाला ईश्वर हुनुहुँदो रहेछ। आज यस्तो ईश्वर भेटाइयो, यसमा नि हामी एकदम भाग्यमानी छौँ। यसै यो गवाई वचनले जति पनि हजुरको जीवनमा, घर परिवारमा एकदम आशिष ईश्वरले दिइसक्नुभयो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
तपाईलाई, मलाई, हामी सबैलाई सत्य ईश्वर आत्मा हुनुहुन्छ। ईश्वर वनमा होइन, हामी सबैको मनमा बास गर्नुहुन्छ भनेर हामीलाई सदैव त्यो सत्य ईश्वरप्रति आशा, भरोसा र विश्वास गर्न सिकाउनुहुने, हामीलाई सदैव परमेश्वरको वचन बाणीद्वारा उत्साहित र प्रेरित गराइरहनुहुने तपाईँ हामी सबैका अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रो प्रमुखद्वय प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका समस्त घर परिवारप्रति पनि उच्च सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो लामो दूरीलाई छोट्याउँदै आज यस स्थानमा परमेश्वरको महिमालाई भित्र्याएर आज तपाईँ हामी सबैको लागि सहज र सुविधा तुल्याउनु हुने हाम्रो शाखा प्रमुख, हाम्रो शाखा अगुवा भीमबहादुर सर र उहाँका समस्त परिवार र मनमती म्याडम र उहाँका समस्त घर परिवारप्रति पनि उच्च सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज बुधबारको दिन, परमेश्वरको महिमाको दिन, आशिषको दिन, शिक्षाको दिन, यो दिन तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण दिन छ। यो विशेष दिनमा परमेश्वरप्रति आशा, भरोसा र विश्वास जगाएर चाहिँ आउनुहुने समस्त शाखाका शाखा अगुवा, सह अगुवा, लिडर साथीहरू र परमेश्वरका विश्वासी सन्तानहरूप्रति म देवबहादुर गुरुङ यहाँलाई हार्दिक स्वागतका साथ सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज हाम्रो शाखा काजी पोखरीमा हाम्रो केन्द्रीय लिडर हाम्रो रोजिना अधिकारी म्याम हजुर, हाम्रो क्यामेरा पर्सन सर हजुर र त्यस्तै इनासकोटबाट चाहिँ हाम्रो चाहिँ म्याम हजुर पनि आउनुभएको छ। यहाँलाई हामी शाखा काजी पोखरीको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई हर समय हर पल भजनमा चाहिँ सुरताल दिएर हामीलाई उत्साहित गराउनुहुने, हाम्रो एक प्रकारको छुट्टै प्रकारको हाम्रो शरीरमा तरङ्ग पैदा गराउनुहुने हाम्रो वाद्यवादनका साथी मित्रहरूलाई पनि म हृदयदेखि नै उच्च सम्मानका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस स्थानमा यो समयमा परमेश्वरको महिमामा यो अनलाइनबाट पनि जुटिरहनु भएको छ धेरै मित्र साथीहरू, उहाँलाई पनि एकदमै आजको यस महिमामा यहाँलाई पनि हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद दिन चाहन्छु। आज हामी बुधबारको बसाइमा छौँ। मैले अघि नै पनि पृष्ठभूमिमा यहाँलाई बताइसकेको छु, यो दिन हाम्रो लागि विशेष दिन छ, एकदमै महत्त्वपूर्ण दिन छ। आज हाम्रो अग्रज, हाम्रा अगुवा, हाम्रा महान अगुवाले हामीलाई छुट्याएर दिनुभएको यो दिन, मैले त खाएँ, मैले त पाएँ, मैले त चाखेँ, र तिमीहरूले पनि चाख, तिमीहरूले पनि खाऊ र अरूलाई पनि खुवाऊ भनेर चाहिँ यो दिनुभएको यो दिन, आज यो दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण र विशेष दिन छ। त्यसैले म ईश्वर पितालाई हृदयात्मदेखि धन्यवाद चढाउँछु गुरु प्रभु येशू मसीहको नाममा। र आज यो शिक्षाको दिन, जस्तो प्रकारको शिक्षा हामी हासिल गर्छौँ अर्थात् जस्तो प्रकारको शिक्षा हामीले ग्रहण गरेका छौँ, त्यसले हामीलाई मार्गदर्शन गराउँछ। हामी कस्तो बन्ने हौँ, कतातिर हामी जाँदैछौँ भन्ने कुरा पनि निर्धारित शिक्षाले गर्छ। त्यसैले पितालाई म हृदयात्मदेखि धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। हाम्रो सुशीला म्याडमले भन्नुभएको त्यो वचन मलाई याद आउँछ, होइन? उहाँले त्यो समयमा भन्नुभएको थियो, आज मलाई एकदमै अगुवाई भएको छ कि जुन राज्यमा फुट हुन्छ, जुन राज्यमा फुट हुन्छ त्यहाँ विभेद हुन्छ, भेदभाव हुन्छ, भाँडभैलो हुन्छ र चाहिँ विद्रोह हुन्छ। जुन घरमा झैझगडा हुन्छ त्यो घरमा अशान्ति हुन्छ। जहाँ अशान्ति हुन्छ त्यो घरमा परमेश्वरको महिमा प्रकट हुन अलिकति रुकावट र बाधा अवरोधहरू आउँछ भनेर भन्नुभएको मलाई एकदमै त्यो वचन झल्ती याद आएको छ। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त्यसैले आज परमेश्वर तपाईँ हामी सबैलाई भन्नुहुन्छ, सम्झाउनुहुन्छ कि पश्चाताप गर, म तँलाई पुनः स्थापित गराउनेछु। जब हामीले आफ्ना गल्ती भुलहरूलाई जब हामी पश्चाताप गर्छौँ त परमेश्वर त दयालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, उहाँ करुणादायी प्रेमी हुनुहुन्छ, हामीलाई माफ गर्नुहुन्छ। पश्चाताप गर, म तँलाई पुनः स्थापित गर्नेछु ताकि तैँले मेरो सेवा गर्न सक। हामीलाई उहाँले चुन्नुभयो के को लागि? उहाँको सेवा गर्नको लागि, उहाँको काम गर्नको लागि, उहाँको प्रशंसा गर्नको लागि, उहाँको आराधक बनेर चाहिँ उहाँको स्तुति गान गर्नको लागि आज उहाँले हामीलाई चुन्नुभयो। हामी त्यसै आएका छैनौँ यहाँ। उहाँले हामीलाई एक एक नाम काटेर एक एकलाई चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ चुनेर ल्याउनु भएको छ। आज चाहिँ हामीलाई मात्र होइन, आज यो संसारमा हिँड्ने मानिसहरू त हामी जस्ता थुप्रै छन् नि त। आज तपाईँ हामी नै किन त उहाँको लायक बन्यौँ? किन उहाँको लायक बन्यौँ भन्दाखेरि किनकि उहाँको लायक हामी थियौँ र आज उहाँले हामीलाई चुन्नुभयो। जस्तो कि एउटा भर्ती हुने केटाहरू जो अहिले चाहिँ ब्रिटिस आर्मीमा, सिङ्गापुर पुलिसमा भर्ती हुने केटाहरूको लट्टो लागेको हुन्छ, त्यो चाहिँ 200-300 को भ्याकेन्सी हुन्छ, तर त्यहाँ चाहिँ 10-15 हजारले चाहिँ प्रतिस्पर्धा गरेको हुन्छ। त्यो 10-15 हजार मध्येमा त्यहाँ 200-300 जना मात्रै भर्ती भएर जान्छ। त्यस्तै प्रकारले आज संसारमा हामी जस्ता मानिसहरू थुप्रै छन्, तर आज हामी परमेश्वरको सन्तान हुन किन सफल भयो भन्दाखेरि आज तपाईँ हामीलाई परमेश्वरले पत्याउनु भएको छ। आज संसारले लत्याए पनि परमेश्वरले तपाईँ हामीलाई पत्याउनु भएको छ। यसैले आज हामी उहाँका सन्तान हुन पाएका छौँ। यसैमा हामीले गर्व गर्नुपर्छ। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त्यसैले म आज तपाईँलाई एउटा सानो दृष्टान्तद्वारा पनि म अलिकति उत्साहित गराउन चाहन्छु। दुईजना परमेश्वरका विश्वासी जनहरू गफ गर्दै आफ्नो यात्रा तय गर्ने क्रममा त्यो खोलाको किनारबाट चाहिँ खोलाको किनार किनार हुँदै चाहिँ जाने क्रममा एउटा विश्वासीजनको नजर त्यो डुबिरहेको बिच्छी, त्यो खोलामा डुबिरहेको बिच्छीमाथि पर्छ। अनि उनले चाहिँ त्यो डुबिरहेको बिच्छीलाई देखेर चाहिँ उसको मन दयाले भरिन्छ अनि त्यो बिच्छीलाई उद्धार गर्ने इच्छा प्रकट हुन्छ। त्यो बिच्छीलाई उद्धार गर्ने इच्छा प्रकट हुन्छ अनि त्यो बिच्छीलाई त्यो मानिसले गएर चाहिँ निकाल्छ र चाहिँ पाखामा ल्याएर राखिदिन्छ। त्यो निकालेर राख्ने क्रममा त्यो बिच्छीले कयौँ पटक त्यो व्यक्तिलाई टोकेर चाहिँ एकदमै चाहिँ त्यसको हात निलै पारेको हुन्छ, रातै पारिदिएको हुन्छ। अनि अर्को साथीले भन्छ, तिमीले त्यो बिच्छीलाई उद्धार त गर्यौ, तर त्यसले चाहिँ तिमीलाई हेर त यस्तो पीडा दियो, यस्तो टोकाइ तिमीले सहेर किन उद्धार गरेको उसको भनेर चाहिँ भन्छ। अनि उनीहरूलाई त्यस्तो त्यो उनीहरू एक आपसमा चाहिँ त्यसरी गफ गर्दा गर्दा त्यो बिच्छी फेरि त्यही पानीमा गएर डुब्छ। फेरि एउटा भनाइ छ नि, सुँगुरलाई जति नै नुहाइ धुवाइ गरेर चोइल पखाल गरेर चोखो पारिदिए पनि त्यो गएर हिलोमै गएर डुब्छ भने जस्तै त्यो बिच्छी पनि गएर फेरि त्यहीँ डुब्यो, त्यही दहमै गएर डुब्यो। फेरि पनि त्यो मानिसले त्यो चोट सहेर, त्यो चोट खाएर पनि, त्यो पीडा सहेर पनि त्यसलाई उद्धार गर्छ, फेरि उद्धार गर्छ, त्यसलाई त्यहाँबाट निकालेर ल्याउँछ। त्यहाँबाट निकालेर ल्याएर अलि टाढा लगेर, पहिलाको भन्दा अलि टाढा लगेर बालुवामा लगेर छोडिदिन्छ, बालुवामा लगेर छोडिदिन्छ। अनि तिनीहरू दुवैजनाले चाहिँ फेरि आपसमा गफ गर्न थाल्छ, होइन तिमीले पटक पटक बारम्बार यो पीडा सहेर, यो टोकाइ सहेर, यो दुःख सहेर तिमीले किन त्यसलाई उद्धार गरेको? तिम्रो हात हेर त निलै परेको छ, रातै परेको छ, अब यसको त तिमीले उपचार पनि गर्नुपर्छ, आवश्यक छ भनेर भन्दाखेरि, होइन मित्र, जससँग जे चिज छ त्यही नै गर्ने हो। आज परमेश्वरले तपाईँ हामीलाई चुन्नुभयो र हाम्रो हृदय परिवर्तन गराउनुभयो। हामीमा दया छ, करुणा छ, भलाइ छ, प्रेम छ, अर्कालाई दुःख पर्दाखेरि सहायता मद्दत गर्ने त्यो मन छ, त्यो आत्मा छ। त्यसैले हामीले गर्नुपर्ने काम यही नै हो र परमेश्वरले हामीलाई यही नै चिजहरू दिएको छ। तर त्यो बिच्छीको काम त्यही नै हो। त्यो बिच्छीले त्यसले टोक्न बाहेक, त्यसले ठुङ्न बाहेक, त्यसले डस्न बाहेक अरू केही पनि जानेको हुँदैन। त्यो बिच्छीको काम टोक्ने, डस्ने, पीडा दिने काम हो भने हाम्रो काम हो उद्धार गर्ने काम भनेर उहाँले त्यसरी हामीलाई बताउनु भएको छ। त्यसैले चाहिँ ईश्वर पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त्यसैले आज हामी परमेश्वरका सन्तानहरू हाम्रो मन परिवर्तन गर्न जरुरी छ। हाम्रो मन परिवर्तन हुन जरुरी छ। परमेश्वरको वचनले भन्दछ, एउटा साना बालक जस्तै तिमीहरूले जब मन परिवर्तन गरेर मेरो राज्यमा आउँछौ, म त्यसलाई अँगाल्नेछु भनेर भन्नुभएको छ। त्यसैले हामीले आज मन परिवर्तन गर्न जरुरी छ। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। र म अलिकति एउटा वचनद्वारा पनि यहाँहरूलाई उत्साहित गराउन चाहन्छु। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। धेरै पटक यो वचन हामीले सुनेका छौँ, हाम्रो केन्द्रबाट पनि हामीले सुनेका छौँ, हाम्रो सर म्याडमद्वारा। तपाईँ हामीले पनि सदैव यो वचनहरू भन्ने अवसर प्राप्त गरेका छौँ र आज पनि मलाई यो वचनहरू यहाँहरूको बिचमा राख्ने एकदमै अगुवाई भएको छ। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त्यसैले हामी एफिसी 6:10 यो वचन हेर्नेछौँ र पढ्नेछौँ। जससँग शास्त्र छ शास्त्र पल्ट्याउनुहोला, छैन मोबाइलमा हेर्नुहोला। यदि शास्त्र पनि छैन, मोबाइल पनि छैन भने तपाईँको हृदयको ढोकालाई उगार्नुहोला, किनकि हृदयमा राखेका यी वचन कसैले पनि चोरेर लान सक्दैन, कतै पनि हराएर जान सक्दैन, कसैले पनि खोसेर लान सक्दैन, त्यही नोक्सान हुने कोही चान्सेसै छैन। त्यसैले तपाईँको हृदयलाई खोल्नुहोस्, तपाईँको हृदयलाई चाहिँ एकदमै तयार गर्नुहोस् र वचन तपाईँको लागि आएको छ, मेरो लागि आएको छ, हामी सबैको लागि आएको छ। त्यसैले यो वचन सुन्नमा चाहिँ ध्यान दिनुहोला। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त माथि शीर्षकमा लेखिएको छ परमेश्वरका हात हतियार, हैन? त परमेश्वरका हात हतियार र माथि शीर्षकमा लेखिएको छ र 10मा भनिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवन्त हौ भन्नुभएको छ, हैन? अब अन्त्यमा प्रभुमा र उहाँको शक्ति सामर्थ्यमा बलवन्त हौ। अब अन्तिम अवस्थामा, अन्तिम समयमा जब तपाईँ हाम्रो जीवनमा धन पैसाले काम गर्न छोड्छ, विज्ञान प्रविधिले काम गर्न छोड्छ, आफ्ना आफन्त इष्टमित्रहरूले काम गर्न छोड्छ, हेरविचार गर्न छोड्छ, तब अन्त्यमा प्रभुको शक्ति र सामर्थ्यमा हामी के हुनुपर्ने रहेछ त? बलवन्त हुनुपर्ने रहेछ। तर सबै चिजबाट चाहिँ हामी त्यागिएपछि, एकदमै लतारिएपछि अन्तिम समयमा चाहिँ हामी परमेश्वरमा चाहिँ परमेश्वरको शरणमा हामी पर्न जान्छौँ। तर आज हाम्रो सर हजुरले, म्याम हजुरले भन्नुहुन्छ, यो अन्तिम अवस्थामा नभइकन पहिले नै जो हामीले चिनेका छौँ, पाएका छौँ, त्यो पाएका चिजलाई चाहिँ हामीले माल पाएर पनि चाल पाए जस्तो भएनौँ भने हामीले दुःख पाउँछौँ भनेको कुरा यही हो। त्यसकारण चाहिँ हामीले आज चाहिँ अन्तिम अवस्थामा होइन नि त परमेश्वरलाई हामीले चाहिने अवस्थामा हामीले भेटाएका छौँ। आज उहाँको त्यो महिमालाई पाएका छौँ, त्यो महिमाका चाहिँ हामीले चाहिँ गुण विशेषतालाई आज हामीले जान्न पाएका छौँ। अनि यस्तो चिजहरू हामीले पाएर पनि हामी नपाए जस्तो भएर चाहिँ अझै हामी बरालिन्छौँ भने त्यो हामी सबैभन्दा मूर्ख मानिस हो, मूर्ख मानिस। त्यसैले चाहिँ आज परमेश्वरले भन्नुहुन्छ कि जो मानिसले मेरा वचन पाएर पनि नपाए जस्तो हुन्छन्, अर्थात् मेरा वचनलाई पाएर पनि नपाए जस्ता गर्छन्, तिनीहरूलाई म एउटा मूर्ख मानिससँग तुलना गर्छु भन्नुभएको छ। साँच्चै हो। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। त यहाँ 11मा लेखिएको छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर भन्नुभएको छ। कसको विरुद्धमा रे? दियाबलसको विरुद्धमा। दियाबलसको विरुद्धमा, उहाँको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नका लागि, त्यसको विरुद्धमा, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरले जो हात हतियार तपाईँ हामीलाई दिनुभएको छ, त्यो हात हतियारलाई धारण गरेर त्यसको विरुद्धमा खडा हुन सक भनेर हामीलाई आशीर्वाद दिनुभएको छ, हामीलाई वरदान दिनुभएको छ। अन्य भाषा गर्ने वरदान पाएका छौँ, चङ्गाई गर्ने वरदान पाएका छौँ, वचन बोल्ने वरदान पाएका छौँ, वचनलाई हृदयमा सम्हालेर राख्ने त्यो वरदान पाएका छौँ। त्यसैले त्यो वरदान अनुसार, त्यो हात हतियार अनुसार के हो त? दुष्ट शैतानको चाहिँ विरुद्धमा, त्यसको युक्ति योजनाको विरुद्धमा हामी खडा हुन सक्नुपर्छ र हामीलाई खडा हुने त्यो क्षमता, त्यो योग्यता हामीलाई परमेश्वरले दिनुभएको छ। त पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध र वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका अन्तिम सेनाहरूको विरुद्ध हो, होइन? त परमेश्वरले आज यहाँ भन्नुभएको छ 12मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। तपाईँलाई र मलाई, हामी सबैलाई त्यही ईश्वर परमात्मा परमेश्वरले रचना गर्नुभयो। हाम्रो आमाकै गर्भमा उहाँले रचना गर्नुभयो, उहाँले हामीलाई बनाउनु भयो। त्यसैले चाहिँ शरीर र रगतको विरुद्धमा होइन। तपाईँलाई काटे पनि रातै रगत आउँछ, मलाई काटे पनि रातै रगत आउँछ। तपाईँ भित्र पनि मन छ, म भित्र पनि मन छ। तपाईँमा जे चिज छ मसँग पनि त्यही चिज छ, तर हामीलाई चलाउने चिज चाहिँ अलग अलग छ। कोही शैतानिक आत्माद्वारा चलेको हुन्छ, कोही ईश्वरीय आत्माबाट चलेको हुन्छ। त्यसैले चाहिँ शरीर र रगतको विरुद्धमा होइन हाम्रो युद्ध। हाम्रो युद्ध, हाम्रो लडाइँ के को लागि हो त? यहाँ चाहिँ भनिएको छ कि प्रधानताको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको विरुद्धमा, संसारिक शासक र संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका ती दुष्टाइहरूको विरुद्धमा। मानिस त तपाईँ हामी सबैलाई परमेश्वरले बनाउनु। हाम्रो विरुद्ध हाम्रो लडाइँ को हो त? हाम्रो त्यो व्यतिथिको विरुद्धमा, विकृतिको विरुद्धमा, बेसङ्गतिको विरुद्धमा, त्यो खराब शासक प्रशासक र अन्धकार र स्वर्गीय स्थानमा भएका दुष्टैहरूको विरुद्धमा। त्यसैले हामीले त्यो काम गर्नलाई पनि हामी पछि पर्नु हुँदैन, हट्नु हुँदैन। हामी ईश्वरका सन्तानहरू, हामी एकदमै जो उद्धार हामीले परमेश्वरबाट पाएका छौँ, हामीले पाएको त्यो उद्धार हामी जस्तै दुःखमा, पीडामा, समस्यामा परेकाहरूलाई उद्धार र सुधार गरेर परमेश्वरको वचन बाणीद्वारा परमेश्वरतर्फ फर्काउने जिम्मेवारी आज हाम्रो जिम्मेवारी हो। त्यसैले ईश्वरलाई म हृदयदेखि नै अनगिन्ती धन्यवाद दिन चाहन्छु। र यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भन्नुभएको छ। आज परमेश्वरले जो हात हतियार तपाईँ हामीलाई दिनुभएको छ, परमेश्वरका हात हतियार भनेको के हो त? यो परमेश्वरको सत्य र जीवित क्रियाशील वचन हो। यो वचन जब हामीले आफ्नो हृदयमा सम्हालेर राख्छौँ, हरेक परिस्थितिको सामना गर्न हामी सक्छौँ। त्यसैले आज उहाँले दिनुभएका ती हात हतियारलाई हामीले जति धारिलो बनाएर राख्छौँ त्यति नै त्यसले चाहिँ काम गर्छ। जसरी चाहिँ एउटा लाग्ने हतियारले छिटो छिटो काट्छ भने त्यो बोल्दो हतियारले चाहिँ काट्न सक्दैन। त्यस्तै प्रकारले आज परमेश्वरको वचनलाई हामीले आफ्नो हृदयमा चाहिँ सम्हालेर सञ्चय गरेर राखेका छौँ भने त्यो एकदमै तेज हतियारभन्दा पनि त्यो धारिलो तरिकाले त्यो वचनले काम गर्दछ। त्यसैले चाहिँ आज परमेश्वरले हामीलाई भन्नुभएको छ ती सबै प्रकारका काम गरेर खडा हुन सक। अर्थात् उहाँले भन्नुभएको छ सबै प्रकारको, यो काम त्यो काम भनेर छुट्याउनु भएन, भन्नु भएन, सबै प्रकारका हाम्रो जीवनमा आउने सबै प्रकारका सबै समस्याहरूको चाहिँ सामना गर्न, काम गर्नको लागि तिमीहरू सक्ने हौ भनेर आज हामीलाई वरदान परमेश्वरले दिनुभएको छ। त्यसैले पितालाई म धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाममा। र आजको लागि परमेश्वर पिता मेरो हातमा भई मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो र पितालाई म हृदयात्मादेखि अनगिन्ती धन्यवाद चढाउँछु गुरु प्रभु येशू मसीहको नाममा। र आजको यिनै परमेश्वरका शक्तिशाली वचनले हरेकको जीवनमा, हरेकको घर परिवारमा, हरेकको चाहिँ घर परिवारको चाहिँ सुख शान्ति समृद्धि र चाहिँ एकदमै परमेश्वरको।